शुभ प्रभात। भाग 29। के महसुसले व्यक्तिदेखि ब्रह्माण्ड नष्ट गर्दैछ त? Is feeling destroy individual to universe? यसमा मैले के भन्न खोजेको छु भन्दाखेरि, यो हामीहरूले जो अनुभूति गर्छौँ नि, एउटा फिलिङ गर्छौँ, एउटा महसुस गर्छौँ, त्यो महसुसले गर्दाखेरि हामीहरू नितान्त त्यो कुरामा लीन हुन्छौँ, आबद्ध हुन्छौँ। अब त्यसपछि ती कुराहरूलाई पूर्ति गर्नको लागि हामीहरूले जे पनि गर्छौँ र त्यसले एउटा ब्रह्माण्डमय अहिले भएको सम्पूर्ण यो पृथ्वीदेखि सबै ग्रह उपग्रहहरू सबै जति पनि छ त्यसमा नेगेटिभ असर पारेको देखिन्छ। प्रथम त व्यक्ति पञ्चतत्त्वले बनेको हुन्छ। पृथ्वी, तेज, जल, वायु, आकाश, त्यसमा आत्मा हुन्छ। जसो हामीहरूले अहिले बोलिराखेका छौँ, अनुभूति गरिराखेका छौँ, त्यस्तो कुराहरू यदि आत्मा भएन भने त्यो एउटा पार्थिव शरीरको रूपमा जान्छ अथवा त्यसले केही पनि गर्न सक्दैन, महसुस पनि गर्दैन। यसैमा पनि यो शरीरमा पनि एकदम क्षीण भङ्गुर थोरै समयमा हामीहरू सिद्धिन सक्ने थुप्रै कुराहरू छन्, हजारौँ कुराहरू छन्। यो हाम्रो कन्ट्रोलभित्र, नियन्त्रणभित्र छैन। तैपनि हामीहरूमा धेरै दुर्गुणहरू छन्। काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या जस्ता कुराहरू छन्। यो हुँदाखेरि हामीहरू स्वार्थी छौँ। स्वार्थी केले बनायो त, सेल्फिस कसले बनायो त भन्दाखेरि हामीहरूका शरीरका जति अङ्गहरू छन् नि, ती अङ्गहरूलाई मानिसले प्रयोग गर्न चाहन्छ र प्रयोग गर्दाखेरि उसले जो फिलिङ लिन्छ नि, जो अनुभव गर्छ नि, जो अनुभूति गर्छ नि, त्यो कुरालाई मा ऊ लीन हुन्छ। जस्तो उदाहरणको लागि मानिसले खाने चिजको टेस्ट केले थाहा पाउँछ त? जिब्रोले थाहा पाउँछ। जिब्रोले राम्रो मानेको चिजहरू जस्तो नुन होला, कसैलाई मन पर्ला, कसैलाई मासु मन पर्ला, कसैलाई दही दुध मन पर्ला, कसैलाई रक्सी मन पर्ला। त्यो अनुभूति गर्दाखेरि अथवा त्यसको टेस्ट जिब्रोको मात्र होइन, शरीरले पनि मानसिक रूपमा पनि फिलिङ गर्ने कुराहरू, लागु पदार्थ खाएर मान्छे बसेकाहरूले त्योमा ऊ लीन हुन पुग्दछ। मैले सबै कुराहरू गरिनँ। जस्तो कानले म्युजिक सुन्दाखेरि एकदमै आनन्द मान्ला, आँखाले एकदमै राम्रो किसिमको दृश्य देख्दाखेरि, झरनाहरू देख्दाखेरि, हिमालहरू देख्दाखेरि, मान्छे विदेशबाट नेपालमा आएर जस्तो माउन्ट एभरेस्टहरू जहाँ हिउँले ढाकेको हिमाल भनेर त्यसरी एउटा कविताहरूदेखि सबै कुराहरू हुन्छ। यस्तो प्रकारले शरीरमा भएका प्रत्येक अङ्गले आँखा, नाक, मुख, कान, जिब्रो, शरीर होइन, अब यिनीहरूले के त भन्दाखेरि राम्रो देखेपछि राम्रो तरिकाले यिनीहरू आकर्षित हुने। जस्तो भित्री अङ्गहरू पनि मुटु एकदमै नराम्रो अवस्थामा देखेपछि ढुक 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 हुने, एकदमै राम्रो भयो भने शान्ति हुने है, जसले गर्दाखेरि मेडिटेसनका कुराहरू आइराखेको छ। यसले गर्दाखेरि मान्छे स्वार्थी, स्वार्थी किन? हामीभित्र भएका शरीरका अङ्गहरू स्वार्थी छन्। त्यति मात्र होइन, मान्छेको सोच, जस्तो मान्छेको स्टेट अफ माइन्डमा के छ भन्दाखेरि इगो छ। अरूले मानिदिनु पर्ने, अरूले हजुर नै हो हजुर भन्नुपर्ने। यो व्यक्तिको कुरा मात्र भएन, यो धर्म मान्ने समूहको कुरा मात्र भएन, जातिगत समूहको कुरा मात्र होइन, यो अहिले के त भन्दा देशहरूले पनि यस्तो किसिमले हामीलाई मान्नुपर्छ है भन्ने नेसनालिटीको कुराहरू भयो।
भोलि गएर त युनिभर्सको कुराहरूमा आउला। त्यसमा अरूले मानिदिएको, आफूलाई ठुलो भएको अथवा मलाई अरूले सबैले सम्मान गरे भन्ने खालको एउटा इगोको फिलिङले गर्दाखेरि पनि यो समाज अर्कोतिर गइराखेको देखिन्छ। भनाइको मतलब त्यो पूर्ति गर्दाखेरि त कसै न कसैलाई त्यसले के गर्नु पर्यो भन्दाखेरि हर्ट गर्नु पर्यो, अरूलाई नराम्रो बनाउनु पर्यो, अरूलाई पीडा दिनु पर्यो, अरूलाई दुःख दिनु पर्यो। त्यसले गर्दाखेरि हामीहरू यी कुराहरूले गर्दाखेरि एकदमै सेल्फिस छौँ। अहिले मैले प्रस्तुत गर्ने भिडियोहरूमा यस थोरै कुराहरूलाई मात्र अहिले मैले यहाँ व्याख्या गरेको छु अथवा भन्न खोजेको छु। यसलाई अलिकति इलाबोरेट तरिकाले यदि भगवानले साथ दिएमा, सबै कुराहरूले अगाडि बढ्न दिएमा, अब मेरो कन्ट्रोलमा पनि धेरै कुराहरू छैन हैन, सबै कुराहरू वातावरण राम्रो भएमा मैले यसलाई इलाबोरेट गर्ने इन फ्युचरमा मैले प्लान गरिराखेको छु। अब यो कुरा के हो त भन्दाखेरि कुन व्यक्ति ठिक कुन व्यक्ति बेठिक भन्दाखेरि पनि अब धेरै विद्वानहरूले फरक फरक तरिकाले व्याख्या गर्नुभएको छ। आवश्यकताको सिद्धान्त अनुसार मान्छेको फिलिङ हुन्छ, मान्छेले व्यवहार गर्छ, मान्छेको एउटा साइकोलोजिस्टहरूले, दर्शनशास्त्रीहरूले जति कुराहरू मैले अरू भागहरूमा पनि मैले नामाकरण गरेको छु। र यसमा हामीहरूलाई जो महसुस गर्ने कुराहरू पनि कन्ट्रोल गर्न सक्यौँ भने काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या जस्ता कुराहरूलाई पनि कन्ट्रोल गर्न सक्यौँ भनेपछि यदि सुपर इगोमा, सेल्फ एक्चुअलाइजेसनमा हामी पुग्यौँ भनेपछि अब ती कुराहरूको बारे महसुस गऱ्यौँ भने यसले सबैलाई बेनिफिट पुर्याउँछ। Not only limited to individual, यसले के त भन्दाखेरि it will go up to universe. अब एउटा व्यक्तिलाई मात्र होइन, ब्रह्माण्डलाई नै यसले के गर्छ भन्दाखेरि सहयोग पुर्याउँछ। त्यसले गर्दाखेरि आफ्नो फिलिङले गर्दाखेरि अरूलाई नष्ट पार्ने भन्दा पनि ती कुराहरूलाई पनि कन्ट्रोल गरेर नियन्त्रणमा ल्याएर एउटा आफ्नो व्यक्तिगत रूपले मात्र नभएर सामाजिक रूपले पनि यसलाई हामीहरूले राम्रो तरिकाले, सकारात्मक तरिकाले लग्न सक्यौँ भने यो एकदमै समाजको लागि बेनिफिट हुन्छ। ती व्यक्तिहरूको नाम नै अब अहिले आएर आदर्शवादी, महामानव, त्यागी, तपस्वी किन भन्छ भन्दाखेरि यही कारणले भन्छ। र उहाँहरूले धेरै कुराहरू समाजको लागि, व्यक्तिको कुराभन्दा पनि समाजको लागि धेरै त्याग तपस्या गरेको हुनाले उहाँहरूलाई हामीहरूले सम्मान गर्छौँ। अब त्यस्ता व्यक्तिहरूको नाम पनि मैले पटक पटक लगेको छु। आजलाई यति नै, सबैको जय होस्।